को थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि मायाको हौ कि गजुर ए मेरो हजुर फुलको थुङ्गा हौ कि बगेको गङ्गा हौ कि मायाको हौ कि गजुर ए मेरो हजुर ए मेरो हजुर।
वाह वाह। आगा।
ल हेर त दिदी, आज पनि रुन थाल्यो। ओइ किन रोको है?
मेरो हिजो लभ पर्यो,
अनि लभ पर्दा को रुन्छ त मूर्ख?
आज बिहान बेरेको भयो नि त। अनि
अनि के भएर ब्रेकअप भयो त नि? के भएर ब्रेकअप भयो?
के भएर ब्रेकअप भयो?
के कारणले हो?
यस्तो भयो कि भण्डारीजी, सौर्यमण्डलमा मङ्गल ग्रह आफ्नै तरिकाले घुमिरहेको थियो, यताबाट सूर्य अलिकति ढिलो घुम्यो, बिचमा आयो उल्का पिण्ड, प्रधानमन्त्री हुनुभयो पुष्पकमल दाहाल प्रचण्ड, अनि मेरो ब्रेकअप भयो।
ल
अनि प्रधानमन्त्रीको र यो ब्रेकअपको के सम्बन्ध छ त नि? अनि
सार्काजम बुझन भन्डु,
कसरी बुझ्छ, कसरी बुझ्छ, कसरी कसरी
दाइ दाइ यो सोमा दुईटा कुरा कहिल्यै भएन, उहाँले कुरा र हामीले तलब कहिल्यै बुझेनौँ।
कहिले?
सुन न, यो सब चिज छोडिदे, तेरो अहिलेसम्म चाहिँ लभ कतिवटा पर्यो?
होइन, यो कुरा ठिक छ।
तेरो लभ कतिवटा पर्यो अहिलेसम्म? ल
मेरो लभ पूजा, आरती, अर्चना, आस्था, तपस्या, 108।
राम राम।
108।
108
त्यत्रो गर्लफ्रेन्ड बनाएर गर्न चाहिँ के खोज्या?
108 बनाउनु गर्ने खोजेको एक सप्ताह लाम कि भनेर अब हजुरआमाको गोरा पनि राम्रो चलिरहेको छैन, ठुलुवाको भागल त्यसै छ, के को गर्ने अब सम्झेर रुनु बाहेक के छ विकल्प मसँग?
ए फेरि नि तपाईँहरूलाई एउटा भनिहाल्छु ल, यो चाहिँ हाम्रो लभर केटो 789 हो यसको टाइटल, इन्स्टाग्राममा त्यही छ क्यारे होइन।
7 8 9।
अनि यसको पहिलो प्रेमिका को हो थाहा छ?
को
दिपाश्री निरौला।
अब यस्तो भयो क्या खासमा, अब सम्बन्ध पहिलो सम्बन्ध हो,
त्यो कहानी भन्न के हो?
अलि यतै आएर भनौँ न।
समयसँगै सन्दीप दाइ, समयसँगै उहाँको उमेर बढ्दै गयो, मेरो चाहिँ गर्लफ्रेन्ड बढ्दै गयो। तर आइसकेपछि पुरानो माया, एउटा ग्रुप फोटो लिउँ है, ग्रुप फोटो लिउँ है, ग्रुप फोटो लिउँ है।
ल ल
ल यतापट्टि हेर त दिपा।
ठिक छ ठिक छ, यता म्याक्सिमम यता म्याक्सिमम।
Group meeting after long time together me and दिपाहरू।
अरू अरू चाहिँ के हो?
दाइ मैले कसलाई माया गरिनँ, मैले कसलाई, त्यही त कसलाई चाहिँ बाँकी राखेँ त मैले है, कसलाई माया गरिनँ, तर म गलत होइन, मेरो रोजाइ गलत रहेछ।
आयामा।
कसरी?
71 कि 72 मा थिए त।
होइन, रोजाइ गलत रहेछ भन्ने कुरा त यहीँबाट थाहा हुन्छ नि।
नम्बर
मेरो
भाइ, तपाईँलाई एउटा मेरो पनि दुःखको कुरा सुनाउनु मन लाग्यो, एउटै ठाउँको जस्तो लाग्यो मलाई।
हुन्छ नि त,
उहाँलाई मेरो एकैछिन एकैछिन, तपाईँ त सधैँ आउनुहुन्छ, मलाई त कहिलेकाहीँ हो नि त।
मेरो रोजाइ गलत।
उहाँ र म टेलिभिजनसँगै सुरु गरेको, उहाँले चाहिँ पहिले अझै गरिसक्नु भएको थियो। अनि हाम्रो गुरुबा श्री निर शाह सरले उहाँलाई के भन्नुभयो भने, भण्डारीजी तपाईँ चाहिँ जे गरे पनि गर्नुहोस् है, तर समाचार चाहिँ नपढ्नुहोस् है भनेर भन्नुभएको थियो। उहाँले गुरुले भनेकै मान्नुभयो, समाचार पढ्नै भएन। उहाँले गुरुबाले चाहिँ टिभीमा भने, यसले कहीँको पनि समाचार पढेन क्या। समाचार पढेको थाहा भए त यसले समाचार पढेको भए त थाहा पाउँथ्यो नि, होस चल्या छैन।
ल अब छोड्दैन त, उसलाई कन्टिन्यू गरेर दिउँ न त।
सन्दीप दाई, उहाँले अझ एउटा कुरा भन्नुभएको थियो निरसाजीले, सन्दीप बाबु मेरो पर्फर्मेन्स नसकिन्जेल
त्यो त भन्नुभएको थियो, त्यो त भन्नुभएको थियो।
ल
ल
मेरो रोजाइ नै गलत रहेछ। 71 कि 72 सरकारी कर्मचारीसँग मेरो लभ पर्यो, मन पर्यो, सरकारी कर्मचारी मन पर्यो।
सरकारी।
रातभरि आँखा राता बनाएर लभ लेटर लेखेर गएर यो लभ लेटर तिमीलाई दिउँ भनेको, लभ लेटर त देऊ तर जे दिए पनि टेबल मुनिबाटै लिने बानी छ भन्नु। ल ल यस्तासित लभ गरिन्न भनेर फनक्क फर्किँदै थिएँ। सुन्नुहोस् न, सुन्नुहोस् न,
Yeah, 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 yeah.
love is love, I am also handsome some little bit. अब भन न, के तिम्रो घमण्ड टुटेको भनेको? घमण्ड टुटेको होइन, माथि नगरपालिकाको छाप चाहिँ छुटेको भनेर। अब त लभ गर्दिनँ भने फेरि अगाडि बढेँ। सुन्नुहोस् न, ओ ये
Oh yeah, oh yeah, oh yeah, oh yeah.
once again, Once again, अब त म पनि अलिकति बलियो हुनु पर्यो।
या
जाँदा जाँदै केही भन्नु छ भने भन भने मैले। उनी नरम मुद्रामा, सुन्नुहोस् न, जाँदा जाँदै एउटा कुरा भन्नु थियो, भन। जाँदा जाँदै अगाडिको गाडीलाई दुध चिया भनेर गइदिनु है। त्यसपछि म छोडेर हिँडेँ। अर्को कहानी 61 कि 62मा थिएँ एयर होस्टेस। एयर होस्टेससँग नि मेरो लभ पर्यो, लभ पर्यो।
पर
ए
मैले हाम्रो यति लामो 2.5 महिनाको सम्बन्ध छ, यसलाई लगन गाँठो बाँध्ने त भनेको, अरू बाँध्दै गरौँला, अहिले चाहिँ सिटबेल्ट बाँधौँ। होइन तिमीले यो कुरा भन्दाखेरि मेरो मन जल्दैन भनेको, आग लागि भएमा आकस्मिक लागि दुईटा द्वारहरू छन् अगाडि। म पनि जाँदा जाँदै नेपालमा वाइट बरी निल्न बरी सजिलो छ, तिमीसँग मिल्न चाहिँ सकिँदैन।
दामी दामी
दामी दामी।
12 कि 13मा हो अर्की, 12 कि 13मा थिएँ अर्की, मेरो 12 कि 13मा।
12 कि 13 बुझेँ मैले हजुर।
अर्को लभ पऱ्यो ठेकदारकी छोरीसँग,
ए
ठेकदारकी छोरीसँग लभ पऱ्यो, झगडा पनि भयो। मैले ठाउँको ठाउँ भन्ने, यदि मेरो अनुहार मन पर्दैन भने ठाउँको ठाउँ बलक गर भन्ने।
बल कहाँ
बलक
एउटा हातमा बलक, अर्कोमा इट्टा, मुखमा चार सुते छड लिएर यति नराम्रोसँग हानी, तर जाँदा जाँदै राम्रो गरेर गएँ भण्डारी, ढलाई गरेर गएँ।
के
ल तर मैले कतिलाई माया गरेँ, कतिलाई मन दिएँ, दिपा बेबी, कतिलाई मन दिएँ,
राम्रो राम्रो। Dipa baby, Dipa
तेरै
कतिलाई मन दिएँ।
baby.
अब मलाई यो समाजले रुचाएन, मलाई क्यारेक्टर लेस भन्यो, अझ छोडिदिनु जस्तो कुरा, यसले त समाज बिगार्छ, यसलाई त देश निकाला गर्नुपर्छ भने।
ला हो र।
निकाल निकाल मलाई। तर निकाल्दै गर्दा एउटा कुरा ख्याल गर, छोड्न चाहिँ मलाई ब्याङ्कक थाइल्यान्डतिर छोडिदियो है। समुद्र राम्रो छ अरे, समुद्र।
Nice, nice, nice.
मैले धेरैलाई मन दिएँ, माया गरेँ, 108 पुगो, मलाई पनि पुगो।
मारे
अब माया गर्दिनँ, स्वर्गकी अप्सरा आए पनि हेर्दिनँ, जलबाट जलपरी नै निस्केर आए पनि
हेर्दिन भन्नुभएको छ
भाइ भित्रको जादु
यो हुलाको थुङ्गा बगेको गङ्गा हो कि
अघि भर्खर गङ्गा।
हे सम्राज्ञी, हे सम्राज्ञी।
स्याबास।
ए भाइ, अघि भर्खर त स्वर्गको अप्सरा आए पनि हेर्दिनँ भने होइन?
साम्राज्ञी राज्यलक्ष्मी शाहले आउनु भएको रहेछ नि त। Hi Sam.
Hi Sam.
Hi Sam. I don't have any word to describe about you.
Okay, Angrezi.
I swear.
Oh, swear, swear, one second, one swear.
I swear.
Swear.
साम्राज्ञीजी, श्याम,
सान,
तपाईँ ब्लड प्रेसर लो हो
किन?
तपाईँलाई देख्यो कि लल्याङ लल्याङ हुन्छ भनेर। साम्राज्ञी, ओके लिभ it. साम्राज्ञीजी, तपाईँ दम हो
हजुर,
होइन किन?
हरेक वर्ष तपाईँ बढ्दै यता मेरो मुटु चर्किँदै। साम्राज्ञीजी,
हजुर,
हजुर,
तपाईँको चलचित्रको नाम प्लिज तपाईँकै मुखबाट सुनाउन।
तिम्रो मेरो साथ।
तिम्रो मेरो साथ। Okay, once again please.
तिम्रो मेरो साथ।
I want that. अहिले तपाईँको कहानीको नाम तिम्रो मेरो साथ।
हजुर।
आजबाट तपाईँ र म एक भयौँ भने 8 वर्षपछि तिम्रो मेरो साथ।
आगो आगो।
ओके सन्दीप दाई, I love you दाई, you are my guru दाई।
Yeah, I love you, bye. I love you, bye. I love you.
तपाईँ म्यान पावर हो, दुनियाँलाई उडाएर सक्नुभयो त अब दाई।
होइन किन?
Okay okay Pushpaji,
हजुर,
I love you.
I love you too.
Pushpaji, तपाईँ हाम्रो कमेडी क्लबको टिममा 3 पटक आइसक्नुभयो, कमेडी च्याम्पियन र कमेडी क्लब गरेर 3 पटक आइसक्नुभयो। तपाईँ मेरो एक्सहरूको याद हो किन बारम्बार आइराख्नु?
होइन किन?
दामी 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 दामी।
Oh my God.
डिरेक्टर साहब, तपाईँलाई म दिन सक्ने भनेको शुभकामना मात्रै है, प्लिज तपाईँलाई पनि I love you.
प्लिज।
Okay, जाँदा जाँदा केही भन्नुपर्छ?
के भन्ने होला नि त अब?
स्याम,
स्याम स्याम स्याम।
श्याम अझै
हाई स्याम। प्रेमको प्यासीलाई पानी बनी कहिले आउने त?
आहा
108 ब्रेकअप भइसक्यो। प्रेमको प्यासीलाई पानी बनी कहिले आउने त? एकादेशको कहानी बनी कहिले आउने त?
आहा
दामी दामी।
प्रेमको प्यासीलाई पानी बनी कहिले आउने त? I swear. प्रेमको प्यासीलाई पानी बनी कहिले आउने त? एकादेशको कहानी बनी कहिले आउने त? नाम नै तपाईँको साम्राज्ञी राज्यलक्ष्मी शाह छ, मेरो राज्यमा रानी बनी कहिले आउने त? ओके, मेरो फोन आयो, मेरो फोन आयो, फोन आयो, फोन आयो, फोन आयो।
ए आइसक्यो फोन।
हेलो हेलो,
म बुटवलकी रश्मि।
बुटोलको रश्मि, अझै लाज लाग्दैन मलाई फोन गर्न? तिमीले मसँग टुटाएको सम्बन्ध कति घिनलाग्दो छ। तिम्रो आवाज पनि सुन्न चाहदिनँ म।
ह्या, पास्टको कुरा नगर न, बरु सुन त, मेरो बहिनी प्रतीक्षाले फ्रेन्ड रिक्वेस्ट पठाएकी छे, एक्सेप्ट गर न ल।
तिम्रो बहिनी प्रतीक्षाले मलाई फ्रेन्ड रिक्वेस्ट पठाएकी छ, मैले यसो गर्नु पर्ने। तिम्रो खानदानको कतिमा पर्छिन्?
भर्खर ब्याचलर्स पास गरेकी।
फुलको
आहा, ओहो,
आहा, सन्चै हुनुहुन्छ कर?
राम्रै छ कर।
के गर्नु भएको छ?
के गर्नु, हाँस्ने काम छ कर।
आहा, मेरो चाहिँ नाम भोजराज टिक्का, हजुरबाको नाम चिकन टिक्का।
ए
हाम्रो त खानदानी पेसा छ हेर्नु, अब नामै भोजराज भएपछि भोज खानिदिनु पऱ्यो कर।
ए
अब हाम्रो चाहिँ यो all in one catering and medical store छ नि, यो चाहिँ मैले दिपाश्रीको भोज खानिदिएर उद्घाटन गरेको हो।
हजुर। ए
अब दिपाश्रीको बिहा कहाँ भयो भनेर सोच्नुभयो होला। यो मेडिकेयर पेडिकेयर ब्याचलर के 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 पार्टीमा भोज खानिदिँदा खानिदिँदा ब्याज पैसा सकिगयो, क्यार्ने हो कसरी बिहार्ने हो, कहाँबाट बिहार्नु थियो र? मेरो क्याट्रिनमा चाहिँ खाएको 200 फालेको 300।
कसरी?
खै त्यही पनि म फालेको 300 भन्छु, जो आउँछ खान्छ अनि 300 दिएर जान्छ। किन 300 दिएर जाँदो रहेछ, यिनीहरूलाई पैसा धेर भएको कि क्या र भनेर मैले एक दिन खाएको, त्यो दिन मैले 300 तिरेँ नि यहाँ थिएँ।
हो र?
हाम्रोमा त मेडिकल स्टोर अब किन राखो भन्नुभयो होला। अब कति बेला के पर्छ थाहा नै नहुँदो रहेछ।
हो त।
अब भोज खाइसकेपछि बेहुलाको बाउ पेन किलर छ भन्दै आउँदो रहेछ। एक दिन त एउटा बेहुली त भोज खाँदा खाँदै मेरो पेट दुख्यो भनेर आउनुभयो।
ए अँ
होइन बिहेकै भोज खाँदा खाँदै पो पेट दुखेछ त अरूलाई हतार गर्नुभयो गर भनेको, हजुर हतार रहेछ हतार रहेछ, टोइलेट कहाँ हो भन्नुहुन्छ। अब हाम्रोमा टोइलेट त कहाँबाट हुने हो र, ऊ त्यहाँ चर्पी ऊ त्यहाँ भनेर देखाइदिएँ। त्यस्तो छ। हाम्रोमा फेरि राजेश मलजी नै आउनु भएको थियो एक दिन।
सही हो। हो र?
राजेश मलजी आउनु भएको थियो, बिहेको भोज खानिदिनु पऱ्यो भन्नुहुन्थ्यो। योभन्दा अगाडि मैले दिपा दिदीको नि भोज खानिदिए हो भनेको, कहाँ के बुझ्नुभएको नि, म 50 वर्ष बिहा गर्दिनँ भनेर हिँडिदिनु भयो।
मार्यो। गर्नुहुन्न दोस्रो बिहे।
त्यस पछाडि पछि फेरि बिहा गरेपछि आउनु भएको थियो। हाम्रोमा फेरि यो कन्टेन्ट र क्यान्टिनमा चाहिँ सेलिब्रेटीहरू आउने जाने गरिरहन्छन्।
ए।
त्यसपछि फेरि बिहा गरेपछि राजेश मलजी आउनु भएको थियो, कति हो भन्नुभयो, प्लेटको 1300 रुपियाँ पर्छ भनेको, अँ भाइ 1700 गरौँ भन्नुहुन्छ। ठिकै छ नि त 1700 गरौँ भनेर भोजसोज खान्थेँ। भोजसोज खानिदिइसके पछाडि त राजेश दाई त अँ भाइ भोज मिठो खाइएको थियो, 7.5 लाख रुपियाँ फिर्ता ल्याउ त भन्नुहुन्छ। के बोल्नु भएको अरूले, अरूको बिहा होइन रे यो राजेश दाई भन्छु। अब भाइ मेरो कहाँ बिहे हुनु, बिहे त मधुको हो, म त बेहुलो मात्रै भइदिएको यार। त्यस्तो छ मेरो बिजनेस। फेरि धरापमा छ, 2-3 महिनादेखि कोही आएको होइन। आज अब एउटा आएर यसो आएर यो क्यान्टिन बुक गरिदिँदेखि गुनै झोल आउँथ्यो, के गर्ने होला, आउनु त पर्ने हो, कोही आउँदैनन्।
हेलो हेलो,
ए
सुन त सुन त सुन त, त्यो तलपट्टिको साइलो भिनाजुलाई चाहिँ नछोड है, उहाँलाई चाहिँ सम्मान साथ लिएर आऊ।
बेहुलालाई ए
किन ल्याउने रे? जुत्ता लुकाउनेमा बार्गेनिङ चाहिँ कसले गर्छ? हुन त होस्, नबोलाऊ, साली हुन्छन् हुँदैनन् थाहै छैन। ल म क्याटरिङमा आइसकेँ, अहिले फोन राख, अहिले फोन राख, ल ल ल। भाइ नै हो,
उमेर खासै भएको छैन कर, हजुरको त भाइ नै हो।
सही हो।
के थियो हजुरको?
मेरो पनि त्यस्तो खासै केही थिएन। भोलि चाहिँ सानो सानो भोज थियो भनौँ न, भोलि भोज।
ए भोलि भोज थियो। हेर्नु नि फेरि मेरो नि बुढी माइत गइरहेछ, अब यता फेरि बिजनेस पनि हेर्नै पऱ्यो।
हजुर पर
अब मेरो नि भ्याइ नभ्याइ छ, हजुर निम्ता गरिदिन आइदिनु भयो, खुसी लाग्यो, म आउनु भ्याउँदिनँ
ए म निम्ता गर्न आए जस्तो लाग्यो, गोरु बेचेको पनि साइनो नलाउनेलाई म चाहिँ निम्ता दिन आए जस्तो लाग्यो।
अरू।
भात पकाउन चाहिँ आऊ भन्न आएको म।
ए भात पकाउनु बोलाउन आउनुभएको, अनि अरू त बेहुला खेलु बेला भात पकाउनु बोलाउन आउनु भएको छ, हजुरको बिहे हो र?
हजुर मेरो छोराको चाहिँ बिहे हो। कस्तो म आएपछि मेरै बिहे हुँदैन। अब बेहुलाको ड्रेसमा आउनुको रिजन छ क्या भाइ।
ए हजुर।
के हो भनेदेखि अब हतार हतारको बिहे, बेहुला मान्छे सबै आफैले सम्हाल्नु पर्ने, हस्याङ फस्याङ सबैतिर भ्याउनु पर्ने। बिहान जन्ती लिएर घरबाट निस्किएको थिएँ, बिच बाटोमा पुगेपछि के बिर्से बिर्सन क्या, क्याटरिङ अर्डर गरेर बिर्सेछु।
राम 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 राम
अनि जन्तीलाई जाँदै गर भनेर म चाहिँ यता आएँ,
राम्रो राम्रो भनेपछि जन्ती हिँडिसके, तपाईँले क्यान्टिन बुक गर्न बिर्सिनु भयो।
हिँडिसकेँ, बिर्सिएँ। ला बेहुली खोज्न पनि त बिर्स्याएर छु त मैले,
अरू त
बेहुली खोज्न पनि बिर्स्याएर छु। यस्तो क्या खास भाइ के भएको भने घरमा अस्ति एका थियो, एकाको पूजा थियो, सबै पाहुना आएर घर बसिरहेको थिएँ।
अरू अरू अरू
अब फेरि यिनीहरूलाई बिहेमा बोलाऊ ल्याऊ निम्तो गर घर फोहोर हल्ला खोर यो त्यो भन्दा एकचोटि बिहे गर्छु भने हिँडेको 4 दिनमा बेहुली खोज्न हिँडेको 5औँ दिनमा त भेटेर जस्तो लाग्छ। यो बेहुली सेउली बिहे भन्दा पनि सुविधा चाहिँ के छ त्यतातिर जाउँ न हामीहरू।
अरू ए क्यान्टिनमा सुविधा भन्नुभएको?
हजुर सुविधा चाहिँ के छ?
सुविधाको कुरा गर्नुहुन्छ हजुर। सरकारी धारो 24 घन्टा पानी आइहाल्छ, 2 महिनादेखि बत्ती गएको छैन, घर अगाडि मोटर गाडी हर्र कुद्देकै छ, ठुलो कोठा छँदैछ, घाम छिरिहाल्छ, यहाँ त सुविधा के चाहियो?
क्याटरिङको चाहिँ सुविधा भनेको मैले।
ए क्याट्रिनको चाहिँ सुविधा के छ भन्नुभएको?
अनि
ए क्याट्रिनको त हाम्रो सबैभन्दा सुरुमा त सरसफाइ हेर्नु होइन, एकदम हामी यो सरसफाइमा चाहिँ धेरै ध्यान दिन्छौँ। सरसफाइ प्राथमिकता।
सरसफाइ फेरि हामीलाई पनि चाहिन्छ।
छी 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 छी
बरु पत्तो पो भएन जन्ती कहाँ पुगे जन्ती।
छी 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 छी।
बरु यो अरू कुरा छोडौँ, पैसा चाहिँ कति लाग्छ त्यतातिर जाउँ।
अरू पैसा यस्तो छ, अब हरू पनि आफ्नै मान्छे, हरू पनि हरूलाई हरू भन्नु हुँदो रहेछ, म नि हरू भन्छु, हरू त आफ्नै मान्छे।
हजुर हजुर। अनि
यस्तो गरौँ, यो प्लेटको 1300 रुपियाँ।
एक प्लेटको 1300, प्लेटको 1300।
हजुर प्लेटको 1300।
है तेरी उता जन्ती पक्ष अनि माइती पक्ष, प्लेटको 1300। प्लेट हामीले नै लिएर आयौँ भने अलिक सस्तो पर्छ कि?
यसो गर्नु, हरूले प्लेट आफ्नै ल्याउनु हुने रहेछ, किचन पनि ल्याइबक्सियोस्, बुढीलाई भात पकाउन ल्याइबक्सियोस्, अनि मलाई फोन गर्नु, म 1400मा खाना आउँछु।
त्यो नगर। आइटम चाहिँ के छ बाबु? आइटम चाहिँ के छ भने भन्नु न बाबु।
आइटम हाम्रो आइटमको कुरा गर्नुहुन्छ, हामी बेहुली अनुसारको खाना खानिदिन्छौँ, जस्तो ल्याए त्यस्तै, राम्रो ल्याए राम्रो, नराम्रो ल्याए नराम्रो
भन्नाले
लैजा।
राम्रो छ, राम्रो छ, राम्रै होला, भेटिहाल।
कुरा गर्नुहुन्छ। अब त तपाईँ भन्नु नि, तपाईँले भनेअनुसारको आइटम राखिदिन्छौँ हामी। भन्नु त यो मासुमा चाहिँ के राखौँ?
मासुमा?
हजुर।
मासुमा त कान्छो फुपाजु राखौँ।
ल।
अरूलाई थाहा छैन, अरूले धेरै धेरै बाँड्न सक्छन्, उहाँलाई राखौँ मासुमा चाहिँ। हुँदैन।
हजुर त म जस्तै गोल ढ्याङ्ग्रो जो हुनुहुँदो रहेछ नि।
रहेछु त नि।
कस्तो कुरा गर्नुभएको, यो चिकन मटनमा चाहिँ के राखौँ भनेको?
ए चिकन मटनमा के राखौँ भन्नुभएको?
हजुर।
त्यसमा त झोल राख्ने नि, तुर्लुङ्ग झोल राखिदिने।
ए भनेपछि तपाईँको जस्तो खानेकुरा बनाइदिनु पर्यो मैले।
हजुर।
हुन्छ, म 2 किलो मासु ल्याउँछु, अनि त्यसपछि भुट्छु मजाले, पर पर भुट्छु, मसला ससला हालेर हुरुरुरुरुरुरु बास्ना आउँछ नि, अनि तपाईँको लागि झोल भनेर म आधी खोलो फर्काइदिउँला।
मासुमा आधी खोलै?
अँ, त्यहाँ माछा पऱ्यो भने फिस करीको पैसा लाग्छ नि फेरि। पिउनेमा चाहिँ के राखौँ पिउनेमा?
पिउनेमा त अब त्यत्रो आधी खोलो मिसाई सबैले दुई दुई बड्का झोल खाएर जान्छन् नि।
कस्तो गोलढ्याङ्ग्रै हुनुहुँदो रहेछ, गोलढ्याङ्ग्रै
रहेछु त नि।
गोलढ्याङ्ग्रो जो हुनुहुँदो रहेछ।
अघि रहेछु, थाहा हो त।
कस्तो कुरा गर्नु हुँदो रहेछ। यो रक्सीमा चाहिँ के राखौँ भनेको?
ए रक्सीमा भन्नुभएको? 2-3 महिना भएको थियो छोडेको राख्नुहुन्छ नि, अलिकति रम राखौँ नि त खै।
कस्तो कुरा गर्नु, रक्सी भयो सबै म मिलाएर खानिदिन्छु, लोकल खानिदिन्छु, जे जे खानिदिन्छु, बुक गर्नुहोस् बरु। अब यसो गर्नु, गाडी कति आउँछन्?
तपाईँका बाटामा गाडी कति आउँछन् मलाई के थाहा हुन्छ भने। हामी जन्ती चाहिँ तर पैदलै आउँछौँ है फेरि, हामी जन्ती चाहिँ पैदलै आउँछौँ। अब हाम्रो परिवारमा सबभन्दा धनी भनेको कान्छो बा हो। कान्छो बा चढ्ने भनेको त्यही सुन्तलाको बोटामा मात्रै हो।
अनि धनी कसरी भयो त?
सुन्तला बेच्छन् नि त बुढो।
हे भगवान,
कस्तो कुरा गर्नुहुँदो रहेछ हजुर त। हजुरको परिवार त, हजुरको परिवार छ नि यो परिवार, हजुरको परिवार त दलिद्रो जो रहेछ यार।
परिवारमा नजानुस् है, सबैको आफ्नो परिवार हुन्छ, आफ्नो हैसियत हुन्छ।
हजुर।
हामी खान्दा नि तपाईँ खान दिने, विचार गरेर बोल्नु। फोन आयो एकछिन। हेलो, ए बेहुली भेटियो?
ल।
क्याटरिङवाला कि छोरी? कतिमा खुवाउँछु भने खान? 850मा।
मिलाउँ।
ल ल ल ल ल, म त्यतै आएँ, त्यतै आएँ, यता कुरा मिलेन, म त्यतै आएँ। ल ल ल ल, 1300 850 उता।
कस्तो नापिएको बेहुलो र त्यो बाटामा लोटेर मर्दैन त, कस्तो नापिएको रहेछ। ल यही बेला मेरो पनि फोन आयो फेरि। ल हेलो, के अरे छोरीको बिहा फिक्स भयो अरे? के अरे जन्ती हिँडिसके अरे, बेहुलाको कान्छो बाबुले चाहिँ सुन्तला बेच्छ अरे। अरे ज्वाइँ साहब, ओ ज्वाइँ साहब।
नमस्कार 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 नमस्कार।
नमस्कार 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 नमस्कार
नमस्कार, आफ्टर लङ टाइम नमस्कार।
तपाईँलाई नमस्कार।
नमस्कार दाजु, बसौँ।
प्लिज तपाईँ पहिला।
ओके,
म बस्छु यहाँ चाहिँ।
Hello everybody.
Hello.
नमस्कार छ दर्शकवृन्दहरू, तपाईँहरू सबैजनालाई हाम्रो अन्धधुन्द खबरमा हामी राधे श्यामको तर्फबाट तपाईँलाई यो कार्यक्रममा स्वागत छ। म राधे,
म श्याम, बोलो हरि हरि।
हरि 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 हरि।
यो कार्यक्रम भनेको अन्धधुन्द खबर बताउने कार्यक्रम हो। यसमा म अन्ध खबर बताउँछु,
म धुन्दा खबर बताउँछु।
दर्शकहरू, हाम्रो कार्यक्रम 2 महिनासम्म आएन। 2 महिनासम्म हाम्रो कार्यक्रम नआइसकेपछि नेपालमा डस्टबिन किन्नेहरूको व्यापार वात्तै बढेको छ।
किन भाइ?
कहीँ न कहीँ त थुक्नु पर्यो नि त दाइ।
हाम्रो कार्यक्रम त्यति नराम्रो पनि छैन दर्शकवृन्दहरू। हाम्रो कार्यक्रमले गरेर अहिले नेपालमा जनसङ्ख्या वात्तै बढेको छ।
कसरी दाइ?
अब हाम्रो कार्यक्रममा आउनु बित्तिकै आफ्नो कार्यक्रममा लाग्दो रहेछन्।
के भने दाइ, के भने?
फेरि यो कुवारा मुवारालाई के थाहै छैन के? ऊ दिपा दिदीलाई सोध्न।
दिपा दिदीको त बिहे भएको छैन होइन?
थाहा रहेछ त के सोध्छ?
लागौँ अब राष्ट्रिय खबरतर्फ। पहिलो राष्ट्रिय खबर, पेट्रोलियम पदार्थको मूल्यमा 3 रुपियाँले घटी भएको छ। यसका साथै अब तेल हाल्न पेट्रोल पम्पमा जाँदा केही बोल्नु पर्दैन।
किन?
3 रुपियाँको त मुखमा गुड्का हाल्न मिल्छ अब त।
यो हिसाबमा दर्शकबिनहरू यदि 15 रुपियाँ घटेको भए त पेट्रोल पम्पै जान्नुपर्ने।
किन दाइ?
त्यो 15 रुपियाँले त टेम्पो चढ्थ्यो नि त म।
ए त्यो पनि हो। अर्को राष्ट्रिय खबर,
दैलेख एक नगरपालिकाका मेयर गणेश कुमार साईले बिहे गरेका छन् आफ्नै प्रतिद्वन्द्वी मनिषा कार्कीसँग।
ओहो,
यसका साथसाथै मनिषा कार्की भन्छन् मेयर पद नजितेर के भयो त, मेयरै जितिसके।
हिन्दीमा एउटा भनाइ छ नि, हार कर जित्ने वालेको बाजीगर के थे। यसलाई नेपाली भन्यो भने हार कर जित्ने वालेको घरबार के थे। अब अर्को राष्ट्रिय खबर, भर्खरै मङ्सिरमा सम्पन्न एउटा बिहेमा सालीले भेनाको जुत्ता लुकाए बापत 3 लाख रुपैयाँ माग गरेकी छन्। 3 लाख रुपैयाँ माग गरेपछि अहिले उनले पछाडिबाट कसरी बोलाउँदा पनि नफर्किने भएकी छन्।
आमामामा, ए हो र? अब 3 लाख पाएर त्यत्रो फुर्ती।
के को फुर्ती हुन्छ नि, काठको जाली फुट्ने गरी खाइछन् नि।
ए अब लागौँ विदेशी खबरतर्फ।
अब अन्तर्राष्ट्रिय खबर, विदेशी।
विदेशी लागौँ है त।
हुन्छ हुन्छ हुन्छ।
हिजो थमेलमा दुईजना जाँडेर सुतेका छन् विदेशी नागरिक।
यसमा विदेशी के भयो? है यस्तो पनि हावा कुरा नगर्ने दाइ तपाईँ यार, जेन्युन समाचार भन्नुपर्छ क्या, जेन्युन समाचार।
त्यसो त भन त ल हेरौँ। ए ल ल त भन्दा हेरौँ सुनौँ।
ओके, पिपलबोटे महिलाको कान्छो छोरो विदेशबाट 2 वर्ष बसेर फर्किसकेपछि आफ्नो आमा बुवालाई मामु ड्याडी भन्न थालेका छन्।
तेरोमा चाहिँ विदेशी के छ त?
हावाले छोएन, विदेशी हावाले छोएन।
अब लागौँ
सही हो।
फिल्मी खबर, पहिलो फिल्मी खबर रहेको छ।
फिल्मी खबरतर्फ। म भन्छु।
ओके।
अब लागौँ फिल्मी खबरतर्फ। केही हप्ता अगाडि भारतीय अभिनेता विवेक ओबेरोय नेपाल घुम्न आएका थिए। नेपालको एयरपोर्ट झर्ने बित्तिकै उहाँले भने यहाँ छक्का पन्जाको अडिसन चाहिँ कहाँ भइरहेछ? अब आफ्नो करियर त उता जयकिशन बस्नु भइहाल्यो, खतम भयो भनेको।
भन्नाले ए
यसका साथसाथै उहाँले हाम्रो प्रधानमन्त्री प्रचण्डजीसँग पनि उहाँले भेट गर्नुभएको थियो। विवेक ओबेरोयले भेटेपछि प्रचण्डजीले यस्तो भन्नुभयो।
मुनि सो क्युट। अब लागौँ अर्को फिल्मी समाचारतर्फ। अब लागौँ अर्को फिल्मी खबरतर्फ।
मारे।
केही समय अगाडि स्वदेशी नायक सलोन बस्नेतले विवाह गर्नुभएको छ। उहाँ विवाहमा यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, यति खुसी हुनुभयो, हामीले उहाँलाई सोध्यौँ यत्रो खुसीको रिजन के हो भनेर। उहाँले भन्नुभयो खासमा म बिहेको खुसी भन्दा नि केही न केही चिजमा चाहिँ लिड रोल पाएँ भनेर खुसी भएको भन्दै हुनुहुन्थ्यो।
यति भन्दै गर्दाखेरि 15 मिनटपछि अनमोल केसी पनि उहीँ पुग्नुभयो।
अरे राम,
अर्को खबर चाहिँ
अब लागौँ अर्को खबरतर्फ। केही महिना अगाडि रिलिज भएको फिल्म महापुरुषले 51 दिन मनाउन सफल भएको छ।
जोरदार ताली।
यसका साथसाथै उहाँलाई बधाई दिन इन्डस्ट्रीका तमाम डिरेक्टर, प्रड्युसर, एक्टरहरूले यसरी उहाँलाई स्ट्याटस लेखेर बधाई दिए।
तपाईँले 51 दिन मनाउँदा म निकै खुसी छु। तपाईँको प्रगति मात्रै होइन, यो फिल्म इन्डस्ट्रीकै प्रगति हो। तपाईँको यो प्रगतिमा मलाई थोप्पो पनि डाहा छैन।
भन्दै दिपाश्रीले यसरी स्ट्याटस पोस्ट गरिन्।
के गर्ने होला?
अब लागौँ खेलकुद समाचारतर्फ।
खेलकुद समाचारतर्फ
यही रहेछ एउटा।
पहिलो खेल समाचार, धादिङबाट उठेका हिमेश पन्तले केही हजार मत ल्याएर हार बेहोरेका छन्।
यसमा खेल के छ हो?
चल खेल छ दाई।
ओ त्यही भएर मैले सोचिरहेको थिएँ यत्रो भोट कहाँबाट ल्यायो भनेर यार।
के बोले दाई?
जित्नेले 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 जित्नेले
सही हो।
अर्को खेल खबर, यस पटकको विश्वकप फुटबलको उपाधि अर्जेन्टिनाले जितेको छ। अर्जेन्टिनाले वर्ल्ड कप जित्नुमा नायक बनेका छन् हामी सबैका प्यारा लियोनल मेसी। मेसी भने मेसी नै हो, यति मजाले गोल हान्नुभयो, यति मजाले कुदाउनु भयो, कस्तो राम्रो खेल्नुभयो है दाइ। दाइ दाइ बाँकी समाचार।
तेरै मेसीले ल्याएर बनाउन लाग्ने यार।
ए दाइ किन रिसायो भनेको दाइ त्यति बेला फ्रान्सको समर्थक थिए। दाइ फ्रान्सले हान्यो भनेर रिसाएको?
होइन हो, यो वर्ल्ड कपले बर्बाद गर्यो मेरो जिन्दगी, बर्बाद गर्यो नि त यार।
के भयो त? के बर्बाद गर्यो दाइ? के भयो?
अब वर्ल्ड कप आउँछ वर्ल्ड कप आउँछ भन्ने सबैले, केमा आउँछ भनेर सोध्यो कि हिमालयमा आउँछ भन्यो, आफू सोलुखुम्बु पुग्यो हेर्नु त यार।
अनि
सोलुखुम्बुमा 45 दिन भइसक्यो वर्ल्ड कप आउँदैन। अनि त्यहाँ गएर ए दाइ यो वर्ल्ड कप आउँछ कहिले आउँछ भनेको रिस आएर मलाई त त्यो चौरीको छुरी खुवाइहालेँ नि।
चोरीको छुर्पी खुवाउनु त राम्रो हो नि।
के को राम्रो नकाटी खुवायो नि त नि,
ए त्यो चाहिँ अलिक गाह्रो भएछ दाइ।
त्यो गाह्रो भयो नि त।
ओके, अब पालो भएको छ हाम्रो पुरानो सेगमेन्ट अतिथितर्फ।
हो यो हो नि त मरा बिर्सिन्छ। दर्शकबिनहरू तपाईँलाई थाहा छँदैछ हामी यस कार्यक्रममा चिर परिचित कलाकारहरू ल्याएर उहाँसँग हामी कुराकानी गर्दै गर्छौँ। यसै सन्दर्भमा आज हामीले पनि हाम्रो स्टुडियोमा धुरन्धर कलाकारहरू लिएर आएको छौँ। म धुरन, उहाँ चाहिँ कलाकार, उहाँ चाहिँ कलाकार मात्र।
म धर, उहाँ चाहिँ कलाकारहरू। लागौँ प्रश्नतर्फ, लागौँ।
प्रश्न लाग्ने हो। स्वागत छ तपाईँलाई हाम्रो कार्यक्रममा।
हे भगवान।
आर्यन दाई स्वागत छ।
धन्यवाद।
मेरो पहिलो प्रश्न चाहिँ तपाईँलाई सोध्न चाहेँ मैले।
ओके,
जे होस्, म स्कुल पढ्दा पनि तपाईँ हिरो हुनुहुन्थ्यो, म कलेज पढ्दा पनि तपाईँ हिरो हुनुहुन्थ्यो, म अहिले बिहा गरिसकेँ अझ पनि हिरो हुनुहुन्छ तपाईँ। तपाईँ इन्डस्ट्रीको यस्तो पुरानो मान्छे रे, यति पुरानो मान्छे रे, राई समाले चाइल्ड एक्टर भएर खेलाएको थियो नि त हो।
के भन्नुहुन्छ यसमा?
म पुरानै हो।
पुरानो हो, पुरानो हो, पुरानो हो।
पुरानो। आर्यनजी, तपाईँ इन्डस्ट्रीको यति पुरानो मान्छे हो, त्यो म पनि एक्सेप्ट गर्छु, उहाँको योगदान छ नि त। उहाँ इन्डस्ट्रीको यति पुरानो मान्छे, नेपालको पुरानो चलचित्र आमामा उहाँलाई बाघ रोलको अफर आएको थियो।
आर्यन दाई साँच्चीकै इन्डस्ट्रीको यस्तो पुरानो मान्छे हो, यति पुरानो मान्छे हो, निरसाको पास्नी खाएको उहाँले मात्र हो।
आर्यन दाई यति पुरानो मान्छे हो, यति पुरानो मान्छे हो, क्यामेराको आविष्कार नहुँदा हातले फिल्म खिच्दा पनि उहाँ हिरो नै हुनुहुन्थ्यो।
यसमै लेखेर मात्र।
आर्यन दाई यति पुरानो मान्छे हो, यति पुरानो मान्छे हो, अहिले लाइट क्यामेरा एक्सन भन्थ्यो, पहिला लाइट क्यामेरा आर्यन भन्थ्यो रे।
ओके दाइ, next question, next question Aryan दाइलाई।
next question, next question आर्यनजीलाई म सोध्न चाहन्छु। आर्यनजी, तपाईँको एउटा फिल्म थियो नि होमवर्क, त्यसमा तपाईँले छोरा भएर खेल्नुभयो, त्यसमा आफै बाउ भएर पनि खेल्नुभयो, आमा भएर चाहिँ किन नखेला? सुन्तला नपाएर?
दाजु, सुन्तला आमा खासै लजिकल देखिएन नि यो।
कनेक्सन छ नि भाइ।
के कनेक्सन छ?
ल, सुन्तलामा के भिटामिन हुन्छ?
सुन्तलामा भिटामिन सी।
सी भने के?
सी भनेको केटी, आमा।
केटी भनेको अनि त्यत्तिकै सोध्छु म।
ए ओके आर्यन दाई, मेरो अर्को प्रश्न तपाईँलाई।
आयामा
तपाईँले पहिलो चलचित्र किस्मत गर्नुभयो, तपाईँको किस्मत नै खुलेर आयो। दोस्रो मौसम गर्नुभयो, मौसमको बहार आयो। तेस्रो फिल्मको कुरा गरौँ। मेरो एउटा साथी छ, तपाईँको दुईटा फिल्म हेरे बापत पैसा फिर्ता माग्दैछ, के भन्ने हो त्यसलाई?
छ त।
है छ, त्यही त्यही त्यही।
ल, अर्को प्रश्न फेरि आर्यनजीलाई सोध्न चाहेँ। तपाईँको फेरि म होमवर्कमा आउन चाहेँ। उहाँले होमवर्क खेल्नु भएको छ नि त, उहाँले बाउको रोल गर्नुभएको छ, सुने अनुसार त्यसमा मेकअपको खर्च खासै भएन अरे कि?
किन दाइ?
उहाँलाई चाहिँदैन रे त नि। बुझेन?
बुझ्यो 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 बुझ्यो।
बुझेँ बुझेँ बुझेँ। ल ल ल,
ओके, अब जाउँ,
मरेश।
आयामा
ठिक, लागौँ लागौँ।
लागौँ आरबी सरसँग। आरबी सर, तपाईँलाई मेरो प्रश्न, तपाईँले इम्पोर्ट एक्सपोर्टको पनि काम गर्नुहुन्छ हामीले सुन्नमा आयो अनुसार।
अलिअलि अलिअलि।
हाम्रो दाइले पनि इम्पोर्ट र एक्सपोर्ट हेभी खालको गर्नुहुन्छ।
ए, मैले के इम्पोर्ट एक्सपोर्ट गर्छु?
इम्पोर्ट एक्सपोर्ट। तर नि दाइ एउटा फरक छ नि, तपाईँले इम्पोर्ट एक्सपोर्ट गर्दा पैसा आउँछ, उहाँको चाहिँ पसिना।
मेरो बेइज्जत गर्न जन्मेर छ यार यो मान्छे यार।
दाइ क्वेसन।
एनिवे आरबी सर, हामीले सुनेको तपाईँको होटल पनि छ अरे, घन्टा कति हो?
आया।
ए दाइ, के
स्विमिङ गर्ने, स्विमिङ स्विमिङ
स्विमिङ।
तपाईँलाई फ्री।
मलाई फ्री
यसका साथै आजलाई समाचार लगभग लगभग सकिएको छ।
सक्यो है। अब एक घन्टामा त कति लेख्न सकिन्थ्यो र। ल, आजको लागि यति नै दर्शकबिनहरू, thank you, thank you, thank you, thank you.
यति नै ल। Thank you, thank you दर्शक, ल ल, thank you, thank you, thank you.